कहाँ म क्यामेराम्यान हो। 390 डिग्री 360 सम्म हुन्छ।
Okay guys, Ohayo gozaimasu. First of all, again, thank you so much to all the entire teams है। ब्युटिफुल केक प्रेजेन्ट गर्नुभएको छ, thank you so much भन्न चाहेँ। र विशेष गरेर आजको दिन है हामीले गुरु पूर्णिमा भनेर चाहिँ मान्ने गरेको छ, हाम्रो एउटा कल्चर पनि हो है। सो यसमा एकदमै सबैजनालाई गुरु पूर्णिमाको सबैभन्दा पहिला है शुभकामना, कङ्ग्रेचुलेसन भन्न चाहन्छु सबैजनालाई। र अफकोर्स यस है, म तपाईँहरूको लागि एउटा सठिक टाइम भए पनि एउटा टिचर भएर या त ट्रेनर भएर चाहिँ एउटा ट्रेनर बन्ने अपर्च्युनिटी मलाई मिलेको छ, त्यो मेरो लागि सौभाग्य हो। र यहाँ धेरै तपाईँहरूको लागि ट्रेनर गुरु पनि हुनुहुन्छ है फर the सुसीको लागि है। त्यस्तै लाइफमा भनेको धेरै धेरै भन्दा धेरै धेरै गुरुहरू, हाम्रो सुपरभिजन गर्ने सुपरभाइजर्सहरू होइन, हामीलाई लिड गर्ने गाइड गर्ने गुरुहरू हुनुहुन्छ है। आज म एउटा सुसी क्लासको लागि तपाईँहरूको गुरु भयो भने मेरो पनि धेरैभन्दा धेरै गुरु हुनुहुन्छ है। र आज तपाईँ मेरो लागि यहाँ स्टुडेन्ट भएर बस्दै गर्दाखेरि तपाईँहरू पनि कुनै न कसै न कसैको गुरु अहिले पनि हुनुहुन्छ होइन। तपाईँहरूले पनि लिड गरिराख्नु हुन्छ, तपाईँको भाइ बहिनीलाई लिड गर्दै हुनुहुन्छ, तपाईँको भाइ बहिनी आफ्नो रिलेटिभहरू पनि तपाईँको चेला हो होइन। सम्भव कुनै पार्टिकुलर तपाईँहरूले आफ्नो प्रोफेसनदेखि कसैलाई ट्रेनिङ दिँदै हुनुहुन्छ भने तपाईँहरू पनि गुरु हो। सो सेम टाइम हामी टिचर पनि हो र हामी स्टुडेन्ट पनि हो होइन। स्टिल I'm the student होइन फर the someone होइन, कसैको अझै पनि म स्टुडेन्ट छु, मेरो मास्टर सेफहरू हुनुहुन्छ, उनीहरूको लागि म सधैँ स्टुडेन्ट नै हो है। सो इन the फ्युचरमा पनि यो क्रम चलिराखेको हुन्छ, किन भन्दाखेरि सिक्ने सिकाउने कुरा लाइफमा कहिले पनि एन्ड हुँदैन। केही कुरा हामीले कसैलाई सिकाइराखेको हुन्छ र केही कुरा हामीले सिकि पनि राखेको हुन्छ है। अब यो कुरालाई हेर्ने हो भने तपाईँहरू सम्भव कुनै न कुनै पार्टदेखि मेरो पनि गुरु हुनुहुन्छ, किन भन्दाखेरि तपाईँहरूबाट पनि मैले सिकिराखेको छु। यहाँ तपाईँहरूलाई मैले सुसी सिकाउँदै गर्दाखेरि होइन, इन्टरेक्ट गर्दै गर्दाखेरि धेरै कुराहरू मैले तपाईँहरूबाट पनि लिइराखेको हुन्छु है, लिइराखेको हुन्छु। हुनसक्छ त्यो औपचारिक या त अनौपचारिक, डाइरेक्ट या इन्डाइरेक्ट कुराहरू हुन्छ होइन। सो यसमा भनेको हामी सबैलाई वान सेकेन्ड होइन शुभकामना छ। र सधैँ मेरो एज अ सुसी ट्रेनरको हिसाबले हैसियतले सधैँ मेरो तपाईँहरूलाई ब्लेसिङ रहनेछ है। र मलाई पनि तपाईँहरूको र मेरो गुरुहरूको सधैँ ब्लेसिङ्स रहोस् है। राम्रो ज्ञान गुणको कुराहरू, राम्रो किसिमको एउटा मोटिभको कुराहरू हामीले लाइफमा सिक्दै जान पाऊँ है। फेरि फेरि पनि गुरु पूर्णिमाको शुभकामना भन्ने मौकाहरू मिल्दै जाओस् है।
यहाँ फोटो पनि खिच्दै अहिले पछि काटेको।
र अर्को सेकेन्ड थिङ्स भनेको आज कतिजना हामीले बिदाई गर्दैछौँ। अफिसियली हाम्रो इन्टेक खतम भएको छ है। नयाँहरू कन्टिन्यू हुनुहुन्छ, प्रोफेसनल क्लासहरू कन्टिन्यू हुनुहुन्छ है। मास्टरको भनेको of course still there is a long journey है, चाहेर नचाहेर पनि होइन, सँगै यात्रा गर्दा गर्दै कुनै यस्तो पोइन्ट आउँछ छुटिनुपर्छ है। यो छुट्टिँदै गर्दाखेरि हाम्रो अफिसियली हाम्रो सुसी कोर्सको जो 1 महिना 1.5 महिना 3 महिनाको हामीले डिजाइन गरेको छ है, एउटा फर्मल वेमा चाहिँ हामी छुट्टिँदैछौँ। तपाईँ हामीसँग जो 1 महिना 1.5 महिनामा एउटा बसेको एउटा रिलेसन छ होइन, त्यो सम्बन्ध चाहिँ कहिले छुटिनु भएन, त्यसले चाहिँ गोइटो चेन्ज गर्नु भएन है अम्बिका। ओके, सो है हामीसँग मैले सधैँ भन्ने गरेको छु, there is a so many the way to connect है। यो वर्ल्ड भनेको एकदमै सानो छ। अमेरिकामा के हुँदैछ हामीलाई सबै अपडेट छ है, क्यानाडामा के हुँदैछ, युरोपतिर के हुँदैछ, मिडल इस्टमा के हुँदैछ, जापानमा के हुँदैछ, हामीलाई अपडेट हुन्छ है। टिकटक छ, ड्याङ ड्याङ टिकटकमा पनि अपडेट आएको आएकै गर्छ होइन, कहाँ के हुँदैछ है। तपाईँ अमेरिकाको साथीसँग कुरा गर्नु पऱ्यो भने लाइभ भिडियो कल गरे भइहाल्यो, भयो कि भएन? अहिले एकदमै यस्तो एडभान्स हामी जमानामा टाइममा छौँ क्या, त्यसले गर्दा हामी कहिले पनि फार हुनै सक्दैन है। हिजो पहिला पहिलाको जमाना यस्तो थियो कि यहाँदेखि अब मतलब चिठी लेख्नु पर्थ्यो, लेखेर अब हुलाकमा गयो, पोस्ट गऱ्यो, 2 महिना भेट्यो, फेरि 2 महिनामा त्यसको चाहिँ रिप्लाई पाउनुलाई 4 महिना मान्छेले वेट गर्यो। फोन सोन थिएन, कम्युनिकेसनको केही पनि थिएन, सोसियल मिडिया त थिँदै थिएन। र अहिले भनेको हामीलाई एकैछिन केही लाग्दैन, जहाँकोसँग पनि हामी कनेक्टेड हुन्छ, ग्रुप च्याट हुन्छ, ग्रुप भिडियो कल हुन्छ, वा है। त्यसले गर्दाखेरि अझ पनि यो हस्पिटालिटी एउटा इन्डस्ट्रिज भनेको एकदमै सानो छ क्या, हामी एकदमै कनेक्टेड भइरहेको हुन्छ। वर्ल्ड वाइड सेफहरू, वर्ल्ड वाइड हस्पिटालिटीको जुन सेक्टरमा हामी काम गरिरहेको छौँ। त्यसले गर्दाखेरि तपाईँहरू भोलि अमेरिका जानुहुन्छ होला, युरोपमा जानुहुन्छ होला, कहीँ न कहीँ तपाईँहरूको आफ्नो क्यारियर स्टार्ट गर्नुहुन्छ, स्टडिज फर्दर स्टडिजहरू गर्नुहुन्छ होला, र हामी टाढा छैन है। अलवेज तपाईँको हेराउनै हुन्छ ओहाई सुसी माइसेल्फ हाम्रो ट्रेनरहरू। तपाईँहरूलाई इन the future चाहिएको जति पनि एसिस्टहरू छ, क्वारिजहरू छ, डिफिकल्टी च्यालेन्जहरू छ भने पार्टिकुलरली सुसीको कुरा गर्दैछु, जापानिज क्युजिनको कुरा गर्दैछु, तपाईँको पर्सनल इस्युहरू छ भने we have nothing to do, हामीले केही गर्न सक्दैन फेरि है। यहाँ।
गएर सेफ मैले रुमै पाइनँ भन्नु भने मैले के गर्नु होइन, हो कि होइन? ठिक छ, regarding the job, regarding the sushi सम्बन्धी, जापानिज क्युजिन सम्बन्धी, सेफ मेरो भोलि ट्रायल छ, फुड टेस्टमा बोलाएको छ, यस्तो खालको कम्पनी के गर्नु, उनीहरूले यस्तो यस्तो बना भनेको छ, what is the idea भन्नु भने अफकोर्स म तपाईँलाई आइडिया दिन सक्छु, आइडिया एसिस्ट गर्न सक्छु है। कतिपय जस्तै प्रिभियस स्टुडेन्टहरूले उतादेखि यस्तो यस्तो मेनु दिएको छ सेफ, यस्तो यस्तो डिस क्रिएट गर्नु भने यसलाई कसरी प्ले गर्नु भने यस्तो इन्ग्रिडियन्ट लेखेको हुन्छ, यस्तो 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 भनेर रोल बना यस्तो यस्तो तरिकाको भनेर होइन, उसलाई कुन रोललाई चाहिँ हामीले कसरी उडा बेसमा खेल्ने कि होसो बेसमा खेल्ने कि फुतो बेसमा खेल्ने कि, अनि ससहरू कसरी प्ले गर्ने होइन, अफदेखि गर्न सकिन्छ कि या त अन the like हामीले प्लेटमा गर्ने हो कि कसरी डिजाइन गर्ने भन्ने कुराहरू I can give the some idea है होइन। त्यो आइडियाहरू, त्यो एसिस्टहरू, त्यो मोटिभ्सहरू मैले दिन सक्छु। ओके, सो जहिले पनि कनेक्टेड हुनु र अहिले पनि मेरो धेरै स्टुडेन्ट्सहरू, प्रिभियस स्टुडेन्टहरू राम्रो राम्रो गर्नुभएको छ। युरोप, अमेरिका, क्यानाडा, युके, एभ्रिवेयर होइन, मिडल इस्ट र उनीहरूसँग मेरो राम्रो कम्युनिकेसन छ, हाम्रो ग्रुप छ र भिडियो कलहरू पनि भइरहेको छ होइन। मैले सकेको एसिस्टहरू गरिरहेको छु उनीहरूको लागि। न्यू च्यालेन्जेसहरू जो छ मैले मेन्सन नगरेको कुराहरू छ, त्यसमा पनि उनीहरूले चाहिँ एउटा क्लु आइसकेको पछाडि यस्तो यस्तो छ, यस्तो यस्तो के गर्ने होला भन्दाखेरि होइन, मसँग भएको आइडियाहरू मैले सेयर गरिराखेको छु। सो मैले भन्नु खोजेको हाम्रो journey is never end, journey end भएको होइन, हाम्रो अफिसियली एउटा इन्टेक मात्रै हामीले इन गर्दैछौँ। ओके, त्यसमा पनि कतै छुटपुट हुनुहुन्छ के छ भने हामी अलवेज ओपन है, हामी जहिले पनि भन्ने गर्छौँ। यो जो मैले ट्रेनिङ सेन्टर खोलिरहेको छु, आइसुस रन गरिरहेको छु, लास्ट अब 3 इयर्समा जाँदैछ यो, योभन्दा अगाडि म नौलो हस्पिटालिटी मैले गरेको थिएँ। हामी जहिले पनि ओपन छौँ तपाईँको लागि, सपोर्टको लागि हामी जहिले पनि ओपन छौँ। र मैले भन्ने गरेको छु, बिहाइन्ड the scene मलाई त्यो मन पर्दैन है, पर्सनली पनि मेरो क्यारेक्टर त्यो छैन होइन। जस्तो हुन्छ नि फेसबुकमा गएर चित्त नबुझ्ने, यहाँ चित्त नबुझेको कुरा फेसबुकमा गएर कमेन्टमा लेख्ने, पछाडि पछाडि भन्ने, यस्तो कुरा काट्ने क्या। अरे यार प्रब्लम छ त फेस टु फेस कुरा गरौँ न, धेरै सल्युसन हुन्छ नि, सल्युसन समवेयर हुनसक्छ। हामीसँग धेरैवटा अहिले पनि एभ्रिडे हामीसँग मोर देन 80 पिपल्सहरू, 80 स्टुडेन्ट्स हामीसँग जोइन हुन्छ। हामीले ब्याक टु ब्याक बिहानदेखि 6 बजीदेखि हामी 6 बजीसम्म यहाँ गरिराखेको छौँ नन स्टप। हामीलाई खाना खाने पनि टाइम छैन, ब्याक टु ब्याक क्लास गर्नु परेको छ है। हामी पनि प्रायोरिटी हुनुहुन्छ। हुनसक्छ हामीले कतिपय कुराहरूमा अलिकति केयरिङ नपुगेको हुनसक्छ इन्डिभिजुअल तपाईँहरूलाई है। हुनसक्छ मेरो ट्रेनरले इभन लाइक माइसेल्फ तपाईँलाई कोही बेला रिस उठाइदिएको हुनसक्छु, मन दुखाइदिएको हुनसक्छु होला, मिस्टेक हुन्छ मान्छेसँग भने त्यो कुराहरूलाई हामी जेन्टली के हो त समाधान गर्न सक्छौँ है, कुरा गर्न सक्छौँ है। यो होइन कि तपाईँले गएर आफ्नो घर फेसबुक इन्स्टाग्राम I don't like बस्नु भनेर नगर्नु होला होइन। तपाईँको जति पनि फिडब्याकहरू छ हामी पोजिटिभ लिन्छौँ र त्यसलाई जति सक्दो हाम्रो साइडदेखि बेस्ट त्यसलाई रिकभर गर्ने हाम्रो कोसिस रहन्छ है। तपाईँहरूले यहाँदेखि सिकेर जाँदै गर्दाखेरि टेस्ट गर्नुहोस् इन the future, हामी सधैँ तपाईँको सपोर्टमा छौँ होइन। हामी एज अ फ्यामिलीको रूपमा यहाँ छौँ, फ्यामिलीको रूपमा बसेको होइन। हामीले कोही बेला जोक पनि गऱ्यौँ होला, गर्छौँ पनि र गर्नु आवश्यक पनि छ। सधैँ सिरियस गरेर ए लागेर होइन, कोही पनि हुन्छ कि होइन, कोही बेला जोक गरिन्छ। सो हाम्रो मोटो भनेकै लर्न विथ फन, फन पनि गर्ने तर सिक्ने कुरामा सिरियस पनि हुनुपर्छ है। So learn with the fun, ठिक छ। सो त्यो भएको हुनाले मैले जस्ट मेसेज दिनु खोजेको कि हामी कहिले पनि हाम्रो जोर्नी टुटिँदैन, सधैँ सँगै हुन्छौँ। र जो जो आजदेखि बिदा हुनु हुँदैछ, think this is the your beginning point. अब चाहिँ तपाईँहरूको रियल क्यारियरहरू स्टार्ट हुन्छ। जब तपाईँ फिल्डमा गएर काम गर्नुहुन्छ नि, स्टार्ट गर्नुहुन्छ नि, तपाईँको रियल क्यारियर त्यहाँदेखि स्टार्ट हुन्छ। तपाईँ यहाँ बसेर पढिराख्नुपर्छ, त्यहाँ तपाईँ फिल्डमा आफू खट्नु, फिजिकली खट्नुपर्ने हुन्छ। तपाईँले काममा इन्भल्भ भएर ड्युटीमा जोइन हुँदै गर्दाखेरि कम्पनीसँग तपाईँ चाहिँ एक किसिमले चाहिँ इम्प्लोइ तपाईँ भएर जाँदै गर्दाखेरि त्यहाँ भनेको धेरै कुराहरू हुन्छ। तपाईँको एटिट्युडको कुराहरू छ, तपाईँको टिमवर्क एन्ड रेस्पोन्सिबिलिटीको कुराहरू आउँछ, तपाईँको पङ्क्चुएसन टाइमिङको कुराहरू आउँछ है। जस्तो हामीले 7 बजीतिर क्लास स्टार्ट हुन्छ भने तपाईँहरू 7:30मा आउनुहुन्छ, 7:10मा आउनुहुन्छ, विभिन्न प्रब्लम, गाडी चापिएको हुन्छ। कम्पनीमा त्यो चल्दैन। कम्पनीमा अर्ली अर्ली the times. तपाईँलाई 1 घन्टा लाग्छ भने तपाईँ 1 घन्टा अगाडि हिँड्नु पऱ्यो घरदेखि, 2 घन्टा लाग्छ भने 2 घन्टा अगाडि हिँड्नु पऱ्यो। तपाईँले त्यो टाइम म्यानेज जसरी हुन्छ गर्नु पऱ्यो, किन भन्दाखेरि कम्पनीले तपाईँको कुनै पनि त्यो खालको problems they not going to listen. उनीहरूले सुन्दैन, उनीहरूले एक्सक्युजेस पनि दिँदैन। 3-4 चोटि तपाईँ ढिलो हुनुभयो भने सानो वार्निङ लेटर दिन सक्छ उहाँलाई, या त तपाईँलाई कामदेखि निकालिदिन्छ। त्यो भनेको राम्रो होइन।
है। सधैँ इनिसिएसन राख्नु होला, आफ्नो काममा फोकस गर्नु होला। यहाँ जति सिक्नुभएको छ 1 महिना, 1.5 महिना, 3 महिना, त्यो भनेको केही पनि होइन। तपाईँको जस्ट मैले एउटा के भन्दा गाइडलाइन्स र एउटा डिरेक्सन मात्रै दिन खोजेको है। सुसी सेफ बन्यो भने यहाँ जानुपर्छ, यसरी जानुपर्छ, यो च्यालेन्जेस हुनसक्छ भनेर मैले तपाईँलाई गाइडेन्स मात्रै दिएको। 1-1.5 महिनामा केही पनि हुनलाई छैन। म 20औं वर्ष सुसीमा काम गरिरहेको छु, स्टिल I'm learning. अझै मैले धेरै कुरा सिक्नु छ, धेरै कुरा अझै पनि मैले बुझेको छैन। मैले जति बुझेको छु त्यो लेभलमा तपाईँहरूलाई मैले सिकाउने मेरो कोसिस मात्रै हो। नो वान is perfect र कहिले पनि पर्फेक्ट पनि भएन। त्यसले गर्दाखेरि इन the future तपाईँले सिक्ने कुरालाई लिमिटमा नराख्नुहोस्, रिसर्च गर्नुहोस्, राइट रिसर्च गर्नुहोस्, बुक स्टडिज गर्नुहोस्, होइन, हार्डवर्क गर्नुहोस्, फोकसिङ गर्नुहोस्, प्यासिनेट बन्नुहोस्, अनि मात्र तपाईँहरूलाई एउटा सक्सेस जो हुन्छ त्यो एचिभ गर्नुहुन्छ। सक्सेस एचिभ गर्न is not easy, easy छैन, बट इम्पोसिबल पनि छैन, is possible. तर हार्ड वर्क गर्नुपर्छ, दुःख गर्नुपर्छ, अनि मात्रै त्यसको भ्यालु हुन्छ, होइन। हरेक कुरा हार्डली एचिभ हुन्छ भने मात्रै त्यसको भ्यालु हुन्छ। सुन सस्तो भइदिएको भए त्यसको भ्यालु हुन्थेन, डायमन्ड सस्तो भएको भए त्यसको भ्यालु हुन्थेन क्या? हुन्थ्यो? हुँदैन नि त। किन भ्यालुएबल हो? Is very hard to achieve, is high cost, high price. त्यसले हरेक हाई प्राइसको लागि तपाईँले हार्डवर्क गर्नु जरुरी छ। र अर्को कुरा भनेको तपाईँले सधैँ आफूले आफूलाई मोटिभ राख्न सक्नु पऱ्यो क्या। त्यो चाहिँ तपाईँको इनर्जी हो, इन्टायर इनर्जी भन्छौँ हामी। आफूलाई मोटिभ राख्नु पऱ्यो। मोटिभ कसरी राख्ने? केही आइडिया, केही टिप्स सेयर गरौँ म। तपाईँले आफूलाई पोजिटिभ र मोटिभ राख्नको लागि तपाईँले जहिले पनि ड्रिम देख्नुपर्छ क्या। त्यो ड्रिम भनेको राति सुतेर देख्ने ड्रिम होइन, त्यो ड्रिम जे पनि देख्न सकिन्छ होइन। विपन्नामा आँखा खोलेर देख्ने ड्रिम देख्नुपर्छ तपाईँले। म यो गर्छु, यो बन्छु। ठिक छ, तपाईँहरूको एउटा ड्रिम होला होइन, तपाईँको आफ्नो विभिन्न रिपुटेड प्रोफेसनदेखि नै आउनुभएको छ हजुरहरू, त्यो तपाईँको मेन ड्रिम हो। र सेकेन्ड ड्रिम तपाईँले बनाउनु पऱ्यो कि सुसी सिक्दै गर्दाखेरि भोलि दिनमा मैले जुन मेरो मेन प्रोफेसन मैले नभेटिन्जेलसम्म मिन टाइम मैले सुसी जब भेट्नै पर्छ, त्यो लेभलमा म चाहिँ लाग्नुपर्छ भनेर लाग्नु पऱ्यो क्या। That is the motive. त्यसले तपाईँलाई सुसी राम्रो बनाउने, सुसी सम्बन्धी रिसर्च गर्ने, स्टडी गर्ने, मोर नलेज गेन गर्ने, त्यसले तपाईँलाई चाहिँ के हो त इनर्जाइज गरिराखेको हुन्छ। सुसी चाहिँ के हो, त्यो भोलि केही छैन होइन। तपाईँले भोलि in the future I want to be this भनेर सेट गर्नुहुन्छ भने त्यसले तपाईँलाई एउटा मोटिभ गरिराखेको हुन्छ, त्यसले तपाईँलाई प्रेरणा दिइराखेको हुन्छ कि हार्डवर्किङ गर्ने इनिसिएसन गर्ने। कतिपय इन्टरभ्यूहरूमा मैले फेस पनि गरेको छु र त्यो एकदम राइट क्वेसन है।
13 मिनट भइसक्यो।
जस्तै सेफ लाइनमा हामी इन्टरभ्यू गयो भने सेफहरूले सोध्ने गर्छ है, फल्ना, what's your next dream or plan, what you want be in your next 5 years, maybe next 3 years. तिमी अबको तिम्रो 3 वर्ष पछाडि या त 5 वर्ष पछाडि what you want be, तिमी के बन्न चाहन्छौ? जस्तै म एउटा सिडिपी लेभलमा म इन्टरभ्यूमा जाँदैछु र त्यो क्वेसन सोध्यो भने मैले के भन्नु त? I don't want to be anything, I want to be whatever I भन्ने। I want to be the executive chef भनेर भनौँ नभनौँ, तर I want to be the executive chef, sous chef, I want to be the dream रहेछ है। जोसँग ड्रिम छ भने त्यो मान्छेले मात्रै प्रोग्रेस गर्छ गाइस। ड्रिम छैन, म केही पनि बन्दैन, यहाँदेखि मेरो केही पनि हुँदैन सोच्नुहुन्छ भने तपाईँ लेजी हुनुहुन्छ, त्यसले तपाईँलाई डिमोटिभेट गर्छ र डिमोटिभेट भयो भने तपाईँ के गर्नुहुन्छ ड्युटी गर्दाखेरि खालि स्यालेरीको लागि जानुहुन्छ। अब ड्युटी अल्छी लाग्यो, अब ड्युटी जानै अल्छी लाग्यो, ड्युटी जानु भनेपछि मरिसक्यो मान्छे, अब अलरेडी डेड भइसक्यो क्या। हाम्रो इन्साइडको जो इनर्जीहरू डेड भइसक्यो। अब के गर्ने, अब पैसा त स्यालेरी त खानु पऱ्यो, अनि नलागि नलागेको, अनि ड्युटी गरेँ एउटा काम गरेँ यसो भइयो। 10 बजी ड्युटी ल ठिक छ, तपाईँको 5 बजी ड्युटी सकिरहेछ, 5 कहिले बज्छ तपाईँलाई त्यही मात्रै हुन्छ क्या। अनि त्यो घडीले तपाईँलाई किलिङ गरिराखेको हुन्छ, त्यो घडीले तपाईँलाई बार बार घोचिराखेको हुन्छ, किनकि घडी चलेको जस्तो लाग्दैन, त्यो ठक्क अडियो कि जस्तो तपाईँलाई एक एक मिनट काट्न गाह्रो भइराखेको हुन्छ। तर जब तपाईँ प्यासिनेट हुनुहुन्छ, इनर्जाइज हुन्छ, I want to be something, I want to learn every day new thing भनेर सोच्नुहुन्छ भने तपाईँलाई त्यो 10 घन्टा केही पनि लाग्दैन, 10 घन्टा गएको तपाईँलाई पत्ता पनि लाग्दैन, किनकि तपाईँको फोकसिङ नै अर्कोतिर हुन्छ क्या, तपाईँको ध्यान कामतिर हुन्छ, सिक्नेतिर हुन्छ। र त्यो काम मार्फत म केही गर्न सक्दैन, तपाईँको घडीमा हुन्छ 1 मिनट गएको पनि 1 घन्टा लागेको जस्तो हुन्छ, गाह्रो हुन्छ।
अनि त्यसले चाहिँ के गर्छ भन्दाखेरि तपाईँलाई डिमोटिभेट गर्छ। त्यसले तपाईँलाई प्रोग्रेसतिर होइन, तपाईँलाई के हो त डाउन अफतिर लान सक्छ। त्यसले तपाईँलाई डाउन गर्छ।